मैले कतिपय भन्ने गरेको छु, कतिपय त्यो मेडिकल शब्दहरू नेपालीमा छैन। त्यसमध्ये एउटा चाहिँ स्त्री रोगमा हुने एउटा इन्डोमेट्रियोसिस भन्ने समस्या पनि हो। यो समस्यामा के हुन्छ भनेदेखि सामान्यतया महिनावारीको बेलामा पाठेघरको रगत, पाठेघरको भित्री तहको रगत चाहिँ पाठेघरको मुख हुँदै बाहिर जानुपर्ने ठाउँमा कुनै कारणवश पाठेघर भित्रीको तहको कुनै तन्तु अथवा टिस्यु चाहिँ शरीरको अन्यत्र भागमा पाठेघरको अब वरिपरि डिम्बवाहिनी नली भयो, डिम्बाशय भयो, अरूतिर कहीँनिर चाहिँ यो रोपिराखेको छ भनेदेखि प्रत्येक महिना त्यहाँ पनि पाठेघरको भित्री तहमा जस्तै महिनावारीको बेला महिनावारी चक्रको अनुसार त्यहाँनिर पनि परिवर्तन हुन्छ। त्यही अनुसार त्यहाँनिर पनि हल्का रक्तस्राव हुने अनि रगत जम्मा हुने कुराहरू चाहिँ त्यहाँ पनि हुन्छ। अब रगत च्यापच्यापी लाग्ने कुरा पदार्थ हामी सबैले थाहा भएको कुरा हो। त्यो भएको कारणले गर्दाखेरि त्यहाँनिर पनि यही अब इन्डोमेट्रियोसिस भन्ने जुन चाहिँ पाठेघरको भित्री तहको तन्तु त्यहाँ जाँदाखेरि यसरी महिना महिनामा परिवर्तन आएर त्यहाँ रगत जम्ने कुराले गर्दाखेरि यता वरिपरिको अब अङ्गहरू मानिलियो आन्द्रा हुनसक्छ, यता पिसाबको अब भित्री नली हुनसक्छ, पिसाबको थैली नै हुनसक्छ, त्यो सबैमा टाँसिने कुराहरू चाहिँ सम्भावना चाहिँ बढ्न जान्छ। यसले गर्दाखेरि त्यो इन्डोमेट्रियोसिसबाट प्रभावित महिलाले जहिले पनि महिनावारी हुन लाग्दाखेरि, महिनावारी हुनुभन्दा अगाडि, महिनावारी भइरहँदा, महिनावारी भइसकेपछि पनि तल्लो पेट दुखिएको चाहिँ गुनासो लिएर आउँछन्। अरू बेलामा सामान्य के हुन्छ, प्रायः जसोको छ यदि इन्डोमेट्रियोसिस होइन भने महिनावारी हुनु अगाडि पेट दुख्छ, महिनावारीमा रगत बग्न थालेपछि पेट दुख्न कम हुँदै जान्छ। तर इन्डोमेट्रियोसिसमा रगत बग्नु, महिनावारीको रगत बग्नु अगाडि, महिनावारी हुन्जेल, महिनावारी त्यो रगत सुकिसकेपछि पनि यो तिनै चरणमा चाहिँ तल्लो पेट साह्रै नै दुख्ने किसिमको हुन्छ। अर्को यसको नराम्रो भनेको के भने यसले चाहिँ यो त्यो रगत भरिएको फोका जुन चाहिँ हाम्रो भाषामा हेमोरेजिक सिस्ट भन्छौँ त्यो बन्न जाने सम्भावना चाहिँ बढी हुन्छ। र यहाँनिर चाहिँ हाम्रो अनुभवको आधारमा पनि के पाइएको छ भने कि ठुल्ठुलो भोगटे जत्रो सिस्ट हुँदाखेरि पनि त्यो महिलाले कति पनि लक्षण चिन्ह नहुने, कसैको चाहिँ सलाई कोरेर त्यो दाग बसे जतिको सानो दाग मात्र रहेछ, इन्डोमेट्रियोसिसको दाग रहेछ भने कि त्यसमा पनि अचाक्ली पेट दुख्ने किसिमको हुन्छ। त्यसो भएर यो अब यदि सिस्ट नै बनिसकेको भए त भिडियो एक्सरेबाट पत्ता लाग्छ, तर होइन भनेदेखि यो विशेष खालको यो स्त्री रोगको समस्या यस कारण मान्छु कि यसलाई चाहिँ दूरबीन राखेर गर्ने ल्याप्रोस्कोपी चाहिँ चाहिन्छ नै। त्यसो भएर अब यो त्यो सुविधा नभएको ठाउँमा इभन सहरी क्षेत्रमा पनि प्रायः तारन्तार त्यस्तो प्रभावित महिलाहरूलाई चाहिँ खालि पेट दुख्न कम हुने औषधि मात्र त्यतिकै अनुमानको भरमा चलाइराखेको हुन्छ। त्यसो नगरिकन जहाँ चाहिँ सुविधा छ बरु त्यहाँ पठाएर यो ल्याप्रोस्कोपी एकचोटि राख्नु पायो भने कि हामीले सिस्ट नै भइसक्यो कि भने कि सिस्ट निकाल्न मिल्छ, यताउति टाँसिरहेको छ भने कि त्यो चाहिँ अब त्यो छुट्याउन मिल्छ, जसलाई चाहिँ हामी एडेसियोलाइसिस भन्छौँ। अनि त्यही बेलामा यो इन्डोमेट्रियोसिस र निसन्तानको एकदमै गहिरो सम्बन्ध छ। भन्न खोजेको चाहिँ इन्डोमेट्रियोसिसको कारणले बच्चा नपाउने समस्या हुने चान्स अथवा चाहिँ जोखिम निकै बढी छ। त्यसो भएर चाहिँ त्यसो खालकोमा पनि अब यो दूरबीन राखेर ल्याप्रोस्कोपीबाट यो जाँच गर्ने पनि आवश्यक पऱ्यो भने कि उपचार गर्ने पनि चाहिँ गर्नुपर्ने हुन्छ। होइन अब त्यस्तो किसिमको सुविधा छैन भनेदेखि हामीले कम्तीमा त्यस्तो सुविधा भएको ठाउँमा पठाउनु नै पर्छ। र हल्का त्यस्तो अब तुरुन्तै जान सकिने अवस्था छैन भनेदेखि तल्लो पेट दुख्ने तत्कालको लागि तल्लो पेट दुख्ने औषधि चाहिँ लिन सकिन्छ। र मेरो मुख्य कुरा चाहिँ जसकोमा चाहिँ इन्डोमेट्रियोसिस सँगसँगै निसन्तानको छ तिनीहरूमा चाहिँ शल्यक्रिया चाहिन्छ नै र उपचार त्यो परीक्षणको लागि पनि ल्याप्रोस्कोपी चाहिँ त्यो दूरबीनबाट हेर्ने कारण पत्ता लगाउने काम चाहिँ गर्नै पर्दछ। अब यो कतिको गम्भीर तरिकासम्म मैले भने यसमा अब सलाई कोरेर दाग बसेको जस्तै लिएर ठुल्ठुलो भोगटे जत्रो त्यो रगत जम्ने समस्यासम्म हुनसक्छ। त्यसो भएर यो कुन अवस्थामा त्यो सम्बन्धित चिकित्सक कहाँ आइपुगेको छ त्यसको आधारमा चाहिँ रोग पूर्णतया निकाल्न सकिने नसकिने, यदि अब किनकि अब यदि गम्भीर अवस्थामा पुगिसकेको छ भनेदेखि सबै रोग निकाल्न सम्भव हुँदैन। तर के छ भने एकपटक भए जति मिले जति त्यो समस्या अथवा रोग निकालिसकेपछि यो थप रोकथामको लागि चाहिँ हामीले त्यो 3-3 महिनामा लाउने सुईमा हुने प्रोजेस्टेरोन औषधि हो। त्यो प्रोजेस्टेरोन औषधि चाहिँ महिना महिनामा केही समय करिब करिब 9 महिनादेखि 12 महिनासम्म हामीले दिन पायौँ भनेदेखि पछि पछि फेरि दोहोरिने अथवा चाहिँ त्यस्तो गम्भीर हुन सक्ने सम्भावना चाहिँ निकै घटाउन सक्छौँ।
तपाई यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला।